ल ल।
तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख, जान नदेऊ मलाई अब टाढा, माया यो होस् अझै गाढा, तिम्रो मुटुमै थुनेर राख।
आहा।
हस् ल, धन्यवाद।
आहा।
म भन्दा मैले हाम्रो गाउँमा।
भाइ भावुक भावुक भावुक। ल भाइ नबिर्सिनु नि फेरि। ल दर्शकवृन्द, अहिले चाहिँ हामी सनम र समिर पढ्ने Holy Child English Secondary Boarding स्कुलमा चाहिँ आइपुगेका छौँ, उर्लाबारी 6 मोरङमा। र अब चाहिँ हामी यहाँभित्र जाँदैछौँ सनम समिर पढेको इङ्ग्लिस बोर्डिङ स्कुल। हेर्नु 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 हेर्नु।
यो राम्रो
ल हामी जाउँ है सर्लक्कसँगले।
है।
र हामी यहाँभित्र पनि थोरै भिजिट गर्छौँ, सनम समिरको चाहिँ
अनि सर मिसहरूलाई चाहिँ होइन,
कुराकानी पनि गर्छौँ होइन। ल हामी चाहिँ अहिले होली चाइल्ड इङ्ग्लिस बोर्डिङ स्कुलभित्र आइसकेका छौँ है। र हाम्रो सन भाइ यहीँ पढेको हो नि? अँ अरे ल भाइहरूलाई नमस्ते, ल म्यामहरूलाई पनि नमस्ते है।
हाम्रो मेम्बर हुनुहुन्छ। अनि हाम्रो नमस्ते ल, नमस्ते नमस्ते यता नमस्ते म्याम।
ल हामी चाहिँ अब यहाँबाट जाँदैछौँ।
पुरै हामी यता भिजिट गर्छौँ हामी। हाम्रो म्याम हुनुहुन्छ, नमस्ते।
ल यता, ल नमस्ते। स्कुलको फाउन्डर म्याम, के नाम पो भन्नुभयो हजुरको? लता डाङ्गी है। ल थोरै हजुरको स्कुल पनि यसो घुमौँ न।
अलिकति भिजिट गरौँ न पर।
ल हुन्छ, ल हस् हस्।
एकैछिन यता
र अहिले चाहिँ हामीलाई चाहिँ जुन सनम र समिर पढ्ने स्कुल,
अनि यो चाहिँ डाइरेक्ट रुम भयो।
यो चाहिँ डाइरेक्टर रुम यता चाहिँ।
यो डाइरेक्टर यहाँ यो डाइरेक्टर है त। यो
हजुर हजुर, जस भित्रको वातावरण पनि राम्रो रहेछ है, फुलै फुलले सजाउनु भएको छ होइन। यो चाहिँ के हो?
कति
यो चाहिँ
हाम्रो
ए प्रिन्सिपलको रुम हो। आहा, यहाँ चाहिँ हाम्रो प्रिन्सिपल सर बस्नुहुन्छ। ल हामी आयौँ ल सर भित्रै। हस् नमस्कार सर। हजुर यतिकै भित्र छिर्यौँ होइन।
नमस्ते सर, नमस्ते सर।
के अरे एकछिन अब हजुर पनि एकछिन बाहिर आएर कष्ट गरिदिनुहुन्छ। ल हामी एकछिन प्रिन्सिपल सरसँग पनि घुमेर बाहिर निस्किँदैछौँ। अब यहाँ स्कुल त केटाकेटीहरू त सबै बिदा भइसक्यो हो।
हजुर सर, अहिले बिदा भइसक्यो।
ए कता?
यता चाहिँ हाम्रो प्ले ग्रुप
यता चाहिँ प्ले ग्रुप हो। एकैछिन है, एकै सेकेन्ड, आउनु आउनु यता है। ल ए हुन्छ हुन्छ, हस् हस्, आउनु सनम समिर।
हाम्रो म्याम
ए यो प्ले ग्रुप हो। यो चाहिँ केटाकेटीहरूलाई हो कि क्या हो? सानसानो नानीहरूलाई कि ठुलो मान्छेलाई पनि हो? ए हो, सनम समिर यहीँ त खेलेर हुर्क्यो होला नि। यहाँ खेल्यो खेलेनौ तिमीहरू? ए हो, ए बच्चाहरू है।
बच्चा
अह हेर न कुर्सी छ टक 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 लाएर राम्रो रहेछ है।
बच्चाले खेल्ने रहेछ यार।
कति? ए जेनेरेटर रुम। ओ
अनि हाम्रो डाइरेक्टर सर चाहिँ यहीँ बसेर बिहान बच्चाहरू आउने गर्ने, सबैलाई माया गर्ने, कसले होमवर्क गरे गरेन सबैलाई साथ सहयोग गर्नुहुन्छ उहाँले चाहिँ।
ए चेक गर्ने यहाँ। ओहो ल धन्यवाद छ हजुरलाई। जस स्कुल निकै राम्रो तरिकाले चलाउनु भएको रहेछ है। हामी अझै पनि यहाँ देखाउँदैछौँ स्कुलभित्रको। ए ए ए ए हजुर हजुर, ए यो निकालौँ त, यो यसले साह्रै अल्झायो हो। ल ठिकै छ हजुर।
यो 12सम्म रहेछ नि त उहाँ।
ए प्लस टूसम्म रहेछ है।
त्यही त रहेछ। म त किन यत्रो त्यो एरिया छ, ग्राउन्ड एरिया भन्छु नि म।
ए अह
10सम्म त हामीले देख्यो होइन।
सानो बच्चाहरूको टोइलेट भयो सानोहरूको है, हजुर यो चाहिँ अनि बिचमा सानो बोइजहरू भयो, अनि यता चाहिँ भनेको बोइज टोइलेट भयो, यतापट्टि साइडमा गर्ल्स छ, बिचमा स्टाफ रुम छ, स्टाफ टोइलेट छ है।
हजुर। ए यो यताको चाहिँ है। हजुर हजुर हजुर। ए ए ए ए ए ए भनेपछि टोइलेट बाथरुम पनि
हजुर, सेपरेट सेपरेट छ हामी सेपरेट।
सेपरेट सेपरेट, मेल फिमेल अलग अलग है।
हजुर, हामी प्रत्येक समयमा लेडिजको ठाउँमा मै गएर हेरिरहेको हुन्छु टिफिन टाइममा, किनभने बच्चाहरू झगडा गर्छन् लड्छन् नि त।
हजुर। हो हो हो।
जेन्ट्सको ठाउँमा अरू टिचरहरू भए तापनि हामी चाहिँ अब आफूले फ्यामिलियर जस्तो बच्चाहरूलाई पनि जस्तो आफ्नै नानी सबै गरेका छौँ होइन।
अह हजुर हजुर। अह
अनि हाम्रो चाहिँ यो क्यान्टिन भयो, ठुलो बच्चाहरूले यता खान्छ क्यान्टिन, अनि सानोहरूको लागि चाहिँ
हजुर हजुर। यो सानोहरूको लागि यता हो।
लड्छ भनेर आँखाले देख्नु पऱ्यो नि।
हो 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 हो। ए भनेपछि यतै बाहिरबाट बसेर होइन।
हजुर हजुर,
एकछिन यो क्यान्टिनमा त जानु मिल्छ होला नि त होइन?
मिल्छ मिल्छ।
हुन्छ हामी उतैबाट जाउँ। यो चाहिँ के हो, खेल्ने ठाउँ हो कि के हो?
हजुर, यो चाहिँ अब 11, 12को बच्चाहरू खेल्छन् भलिबलहरू।
ए भलिबल खेल्ने। उता चाहिँ?
अनि यता ग्राउन्ड चाहिँ सानो बच्चाहरूको लागि हो, हाम्रो
यो ग्राउन्ड ठुलो छ तर
ए ए
छुट्टा छुट्टै टाइममा हुन्छ टिफिन पनि। यता चाहिँ माथि हाम्रो 11, 12 चलिरहेको छ।
ए माथि अहिले पनि क्लास चलिरह्यो होला नि?
अहिले त छुट्टी भयो, मर्निङ सिफ्ट हो।
ए छुट्टी भइसक्यो।
हजुर, यो चाहिँ
ए ए त्यो एसीको पनि व्यवस्था गरिदिनु भयो हो उहाँहरूलाई?
हजुर हाम्रो सबै फेसिलिटी छ।
आमामामामामा स्टुडेन्टमा
हामीले आफूले सङ्घर्ष गरेर पनि बच्चाहरूलाई कुनै दुःख दिएका छैनौँ। यहाँ हाम्रो स्टुडेन्टहरूलाई सोद्धा भइहाल्छ।
होइन, प्रत्येक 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 क्लासमा एसीको व्यवस्था छ कि?
हजुर सर, उहाँ म्यामहरू पनि यहीँ पढ्नुभएको, यहीँ पढेर सानै नर्सरीदेखि पढेको दुईजना यहाँनिर।
ए प्रत्येक रुममा एसी छ।
फेरि हजुर हाम्रोमा स्कुल छोडेर पनि फेरि टिचरहरू फेरि जोइन गर्नुहुन्छ कि, कतिको बच्चा हुने हुन्छ, बच्चा भइसकेपछि पछि फेरि जोइन गर्नुहुन्छ कि।
एकचोटि यो माथि देखाइदिनु होला, त्यहाँ एलजी कम्पनीको एयरकन चाहिँ उहाँहरूले प्रत्येक रुममा राख्नु भएको छ, हेर्नुहोस्। र यहाँ पढ्ने बच्चाहरू चाहिँ किन चाहिँ उहाँहरू यसरी राम्रो पढ्छन्, यति राम्रो वातावरणमा कसरी हुर्किए भन्ने विषय चाहिँ यो स्कुलले यति मिठो सन्देश दिएको छ कि सायद अब गर्मीमा मान्छे, हामी ठुलो मान्छे त कसरी चाहिँ बस्ने, कसरी चाहिँ अब घरमै पनि एकदम छटपट भएर बसिरहेको हुन्छौँ, अनि त्यो बेलामा केटाकेटीले यस्तो गर्मीको बेलामा कसरी चाहिँ पढ्छन् होला, सबैलाई कौतूहलता लाग्थ्यो। तर यो स्कुलमा हेर्नुहोस्, उहाँहरूले प्रत्येक रुममा एयरकनको व्यवस्था गरिदिएको छ ताकि राम्रो वातावरणमा केटाकेटी राम्रोसँगले पढोस् भन्ने सबैको चाहना हो। सायद तपाईँ कुनै सरकारी स्कुलतिर जानुहोस्, केटाकेटी पुरै पसिनाले लत्तै भिजेर, कपी डटहरू सबै भिजेर, त्यो पसिनाले कपीहरू पुरै च्यातिएको अवस्था पनि देख्नु भएको थियो होला, हामीले पनि देखा हो। तर यो स्कुलले चाहिँ धेरै कुरा सिकाउँछ। म तपाईँलाई यही जानकारी गराएँ। यहाँ यता आउनु होला, यो चाहिँ यो केटाकेटी पढ्ने क्यान्टिन। ए यो चाहिँ खाजा खाने। आहा, यो चाहिँ सानो सानो, यो चाहिँ अब किनभने यताबाट डाइरेक्ट देखियोस्। हजुर, अब केटाकेटी यहाँ बसिरहेछ।
जति बेला पनि हामी यताबाट दिने हो नि त, यता मल भन्दाखेरि त बच्चाहरू लड्यो झगडा गरेर देखिन्छ नि त।
ओहो, हजुर, हो हो हो,
हुन त हाम्रो स्कुलमा प्रायः झगडा बच्चालाई हामी त्यस्तो बात पनि दिएको छैन होइन, त्यो खालको गर्दैन।
हजुर हजुर,
तर अब हुँदैन भन्नु छैन, कुनै बेला त्यस्तो हुनसक्छ, एक्सिडेन्ट हुनसक्छ।
हो, केही न केही एक्सिडेन्ट पनि हुनसक्छ नि त। हो हो हो,
अनि त्यसमा चाहिँ अब सर र म आफै नै पनि खटिराखेको छौँ होइन।
निगरानी चाहिँ एकदम राम्रो
निगरानी चाहिँ एकदम हामी स्कुल टाइमिङमा चाहिँ हामी स्कुल छोडेर कहीँ पनि जाँदैनौँ कि, स्कुल टाइमिङमा चाहिँ त्यति खटेको छौँ हामी चाहिँ है।
है।
हो सर।
र यो भिडियो तपाईँहरूमा पस्किँदै गर्दाखेरि सनम समीरलाई सायद उनकै आफ्नै बुवा आमाले पनि यत्तिको फेसिलिटी भएको स्कुलमा सायद पढाउन सक्दैन थियो होला, त्यो अवस्था हामीले लमजुङ गएर बुझ्यौँ। र अहिले यहाँनिर जुन शान्ति धिमाल आमा हुनुहुन्छ, उहाँले आफैले जन्माएको छोराछोरी नभए पनि, छोराहरू नभए पनि यति राम्रो स्कुलमा पढाउनु भयो कि प्रत्येक रुममा एसी छ है। केटाकेटीहरू यहाँ आएर पढ्यो भने पनि सर मिसले परैबाट देखोस् भनेर उहाँहरूले खुल्ला तरिकाले यहाँ राख्नु भएको छ। खुल्ला भन्नाले फेरि पुरै घाम आउने होइन नि, फेरि खाजा खाने मात्रै हो नि त होइन।
यो त क्यान्टिनमा खाजा खाने मात्रै हो नि सर, टिफिन टाइम मात्रै हो, पढ्ने त क्लासरुममै हो सर।
र यहाँ स्कुलभित्र पनि यति राम्रो वातावरण छ कि तपाईँ बाहिरबाट भित्र आउनुहोस् अनि त्यो छुट्टै संसार क्या होइन, फुलै फुलले सजाउनु भएको।
यो चाहिँ श्रेय सबै हाम्रो फाउन्डर सर रानी सरलाई जान्छ है, फुलको चाहिँ उहाँले चाहिँ एकदम मिहिनेत
जस एकदमै राम्रो लाग्यो। हजुर, हाम्रो यहाँ प्रिन्सिपल सर पनि आइपुग्नु भएको छ, हामीसँगै हुनुहुन्छ, उहाँसँग नै कुराकानी गर्छु। र यहाँनिर चाहिँ समीर सनम लिएर आउनु के ए त्यो तिम्रो डकुमेन्ट लिएर आऊ भाइ, डकुमेन्ट लिएर आऊ।
सरलाई बुझाइदिनु पर्छ क्या।
हजुर, के पो भन्दै हुनुहुन्थ्यो सर?
सर्वप्रथम त म यसको प्रिन्सिपल,
हजुर
सर्वप्रथम त हजुरहरूलाई यो तिनजुरी अनलाइन टिभीलाई धेरै धेरै हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, धन्यवाद सर।
किनभने हाम्रो दुईजना बच्चा हुनुहुन्थ्यो समीर र सोनम, उहाँहरूलाई अब उहाँहरूको प्यारेन्ट्ससँग भेटाइदिनु भयो। हजुरको सबभन्दा ठुलो हात छ यसमा होइन। नानीहरूलाई कसरी के गरेर भए पनि उहाँहरूको अब तिन पुस्ताको कुनै पनि संस्थामा जाँदाको लागि कुनै पनि काम गर्नको लागि तिन पुस्ता चाहिन्छ। त्यो बेलामा चाहिन्छ।
जहिले पनि बाजेको नाम त सोध्छ।
त्यो मानेमा उहाँहरूको भोलिको दिनमा पाउने सुविधाहरू पनि धेरै कटौती हुन्थ्यो।
हजुर,
त्यो मिनिङमा तपाईँले ठुलो योगदान दिनुभएको छ। विशेष हजुरहरूलाई तिनजुरी टिभीलाई धेरै धेरै अनलाइन टिभीलाई धेरै धन्यवाद दिन चाहन्छु र यो मेरो व्यक्तिगत तर्फबाट तथा संस्थाको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद। आहा, एकदमै खुसी लाग्यो।
ल ठिकै छ। अब
र के यो चाहिँ अहिले यहीँ छोडेर जानुपर्ने होला होइन?
हजुर, मलाई
ए लो ल्याउनु ल्याउनु।
सरले हाम्रो गीत पनि गाउनुहुन्छ हो।
ए हो र? अह, एकछिन है क्यामराम्यान यहाँ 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 एकछिन। प्रिन्सिपल सरले त त्यति मिठो गीत पनि केटाकेटी भुलाउनु पनि एकदम राम्रो पोइन्ट है यो चाहिँ। ल सर, हजुरको एउटा मिठो सुनिहालौँ न।
होइन, ठिकै छ,
गाइदिनु न
हजुर, एक लाइन
ठिकै छ कि गीत चाहिँ अब कहिलेकाहीँ मात्रै गाइन्छ, अब सामान्य रूपमा कहिलेकाहीँ अब बच्चाहरूलाई यसो रमाउनको लागि चाहिँ गीत गाइन्छ।
म्यामले भनिहाल्नु भयो। हजुर, हजुर,
सुनाउनु न नानीहरूलाई, अब हामी तिम्रो मायाले भनेर गीत गाइदिउँ।
हुन्छ सर, ल एक लाइन। ल ल ल यहाँ आउनु एकछिन।
समीर, सनम
सनम समीर यहाँ आऊ। सनम समीरको लागि चाहिँ प्रिन्सिपल सरले एउटा मिठो गीत।
नानीहरू सबैजनाले
ल
आउनु न तपाईँहरू यहाँ हाम्रो सरको गीत
आउनु न, आउनु
सुरु भयो,
स्वरमा
सुनौ है, सुनौ
आउन लु सनम
सर यहाँ
यहाँ।
बाबुहरूको लागि
आउन,
ल ल,
ल एउटा लु त ल
सुरु भयो।
आउनु त।
यस्तो राम्रोसँगले तपाईँहरूलाई स्कुलमा राख्नु भएको रहेछ है। हजुर, ए अँ
यो चाहिँ सरलाई दिनु, यो चाहिँ धर्मदाता
समीर
समीर गुरुङ,
दुईवटा
बिफोर समीर राई, now समीर गुरुङ है। ओके, सोनाम गुरुङ फोटो दुवैजनाको चाहिन्छ।
फोटो दिनु, फोटो। हजुर, अब यसैमा प्याक गरेर राख्नु होला सर है।
अर्को चाहिँदैन
नागरिकता पनि बनाएको छ।
नागरिकता पनि
नारिता यहीँ छ, त्यो यहीँ हुन्छ।
छ।
म सबै है।
ल ल, यहाँ नारिता पनि छ है सर। ल अलिकति सम्हालिदिनु होला।
यो राष्ट्रिय परिचय पत्र नि एकछिन होला होइन,
यही छ होला राष्ट्रिय परिचय पत्र दियो भने यो फाइल तपाईँले अब
सबै कुरा छ।
म सुरक्षित राखेर उहाँहरूलाई म उपलब्ध गराउँछु।
सुरक्षित एक दुई दिनमा, कति दिन लाग्छ, एक दुई दिनमा उहाँले चाहिँ सर्टिफिकेट एउटाको 7 पासको होला, एकजनाको 8 पासको चाहिँ सर्टिफिकेट चाहिँ हाम्रो प्रिन्सिपल सरले चाहिँ तयार पार्ने हुन्छ।
एउटाको 8 पास।
यसको सबै भूमिका यहाँ उहाँहरूको टिम हुनुहुन्छ होइन। अब हामीले पनि तिनजुरी अनलाइन टिभीको टिमले पनि तपाईँहरूलाई हृदयबाट फेरि पनि धन्यवाद दिन चाहन्छौँ।
धन्यवाद है। र आज चाहिँ सनम समिर चाहिँ यो स्कुलबाट फाइनली रूपमा एउटा के डिसिजन भयो भने उहाँहरू लमजुङ चाहिँ जाने अनि उतै पढ्ने भन्ने खालको सल्लाह भइसकेपछि अहिले हामी यहाँ आइपुगेका छौँ जुन होली चाइल्ड सेकेन्डरी स्कुलमा। र सनम समिर हुनुहुन्छ, उहाँको चाहिँ प्रिन्सिपल हुनुहुन्छ, म्याम हुनुहुन्छ, उहाँहरूसँग पनि हामी थोरै अफ क्यामेरा पनि सल्लाह गऱ्यौँ र सर्टिफिकेट निस्किने विषयमा पनि हामीले सल्लाह गऱ्यौँ र के कसो हाम्रो यहाँनिर चाहिँ निष्कर्ष निस्क्यो र स्कुलको फी कति बुझाउनु पर्ने त्यो विषयमा पनि छलफल भयो र यो विषय पनि हामी सबै तपाईँहरूमा अपडेट राख्नको लागि थोरै भिडियो तपाईँहरूमा पस्केका छौँ।
मोरङको
र सहयोग कहाँ कहाँबाट कति कति आयो भन्ने विषयमा पहिला पनि मैले अपडेट गरेको थिएँ भने फेरि पनि नयाँ अपडेटहरू आएको छ, त्यो पनि म तपाईँहरूमा जानकारी गराउँछु। सबैभन्दा सुरुमा त अब सनम र समिर यो स्कुलबाट अन्तमा बिदा भएर जाने नै भए र अहिले चाहिँ यहाँनिर चाहिँ अब यस स्वागत सँगसँगै बिदाई कार्यक्रम जस्तो पनि होला होइन। सबैभन्दा सुरुमा हाम्रो यहाँ देवेन्द्र सर पनि हुनुहुन्छ, यहाँ देखिराख्नु भएको छ होइन।
म चाहिँ थोरै म के कुराकानी गर्छु भने यहाँबाट चाहिँ समिर सोनम चाहिँ लमजुङै पढ्न जाने भए होइन।
अहिले
यहाँ चाहिँ हाम्रो उहाँको बुवाले चाहिँ लमजुङै पठाइदिनु होइन भनेर मलाई हिजो कल आएको थियो होइन।
उहाँको बुवाले के भनेको थियो?
त्यस कारणले भए पनि उहाँहरू लमजुङ जाने भए। हाम्रो चाहिँ यहाँ स्कुलमा पनि धेरै सहयोग गर्नुभएको छ भनेर हामी अघि अन क्यामेरा पनि हामी कुरा बुझ्यौँ र मम्मीले सुन बेची बेची पढाएको कुराहरू पनि सुनाउनु भयो सरहरूले होइन। अनि बाँकी अब पहिला स्वागत कार्यक्रम होला होइन। पहिला तपाईँहरूको स्वागत हाम्रो चाहिँ विद्यार्थी बहिनीहरू हो कि यता के हुन्छ म्यामहरू, हाम्रो म्यामहरूले चाहिँ एकदम बिदाई भनौँ या स्वागत भनौँ होइन, दुवै कार्यक्रमलाई आज सिकाउँदै धन्यवाद छ।
ल ठिकै छ, हाम्रो स्वागत हजुर म्यामहरू हो। ल धन्यवाद छ सबैजनालाई। हस् दुवै एउटा अब
हजुरको नाम?
अन्जना।
अन्जना,
अन्जना राई।
हजुर, अन्जना।
अन्जना मात्रै।
अन्जना मात्रै हो?
अन्जना तामाङ।
ए अन्जना तामाङ, हस् धन्यवाद है। हाम्रो सनम समिर आमा पनि हुनुहुन्छ यहाँनिर।
आज सोनम र समीरको बिदाई कार्यक्रम यहीँ भयो।
ल ल धन्यवाद छ आमालाई पनि।
यहाँ अब यहाँदेखि लमजुङ जाने तयारीमा
हस् हस् ल हाम्रो सुनिता सिस्टर, हस् धन्यवाद। र हाम्रो सनम समिरको पनि पालो आएको होला नि। हस् हस् धन्यवाद छ।
चिन्नुहुन्थ्यो म्यामलाई, पढाउनुहुन्थ्यो नि होइन?
सानो
ए सानो, ए प्राइमेरी, हजुर हस्। हाम्रो सहकर्मी मित्रहरू पनि आइदिनु होला यता एकछिन क्यामेरा छोडेर है। हजुर हाम्रो विक्रम लिम्बू, हजुर हजुर हस्, विक्रम लिम्बूले पनि स्वागत लिँदै गरेको अवस्था छ।
यता यता सरहरू
र हाम्रो यहाँ म्याम, हस् धन्यवाद।
म चाहिँ फाउन्डर लता डागी, फाउन्डर म्याम, म चाहिँ यस स्कुलको फाउन्डर।
हजुर ए फाउन्डर चाहिँ हुनुहुन्छ है। के नाम भन्नुभएको त?
मेरो लता डागी।
लता डागी है। उहाँ चाहिँ प्रिन्सिपल हुनुहुन्छ होइन, सुजन अधिकारी, होली चाइल्ड सेकेन्डरी स्कुलको चाहिँ प्रिन्सिपल होइन।
म सुजन अधिकारी, हजुर, यसको प्रिन्सिपल होली चाइल्ड हजुर प्रिन्सिपल।
ठिकै छ। अब हामी हजुर उर्लाबारी मोरङ है, आउनुहोस् न।
यो चाहिँ उर्लाबारी पर्दछ होइन। सर पनि आउनुहुन्छ होला नि त अब।
हजुर
यो चाहिँ उर्लाबारी मोरङमा पर्दछ। यो के को हो यो?
हुन्छ ल। के नाम भन्नुभयो हजुरको?
खड्ग डाँगी। हजुर, खड्ग डाँगी।
खर्क खर्क खड्ग डाँगी है।
डाँगी।
हजुर चाहिँ
नमस्ते, म यहाँको संस्थापक हो।
ए संस्थापक,
संस्थापक, मेरो नाम खड्ग डाँगी।
हजुर
म चाहिँ लता डागी।
अरू त सबैलाई थाहा छ होइन।
अब यस
अनि हाम्रो यहाँ भाइ बहिनीहरू पनि आउनु भएको छ उहाँहरू।
सनमलाई बिदाई गर्न साथीहरू।
ए सनमलाई बिदाई, सनम र समीरलाई बिदाई गर्न। ए लु लु आउनु यता, लु आउनु आउनु भाइ बहिनीहरू आउनु यस्ता। यहाँ सनम र समीरलाई बिदाई गर्नको लागि सबैजना साथीहरू आउनुभएको रहेछ है। ल ल भाइहरू अब उहाँहरू जाने भयो है।
सँगै पढ्नु
ल ल भाइ स्कुलको साथी लमजुङ जाने भयो।
लमजुङ जाने भए अब
ल ल
रिप्लाई पनि
राम्रो पढ्नु होइन,
रिप्लाई पनि दिएन।
राम्रो पढ्नु होइन, के कसो लमजुङ गएर नबिग्रिनु, शुभकामना त्यही होला साथीहरूको होइन।
ल है ल ल ल साथीहरूले सबैजनाले विस गरिरहेको अवस्था यहाँ देखिराख्नु भएको छ।
9 क्लासको हो,
रिप्लाई पनि दिएन भनेर साथी रिसाउँदै थियो नि अहिले यहाँनिर है।
सबै 9 क्लासको हो।
ए सबै हो। ल ल बहिनीहरूलाई पनि thank you.
ल ल ल समिर भाइ, सबैजनाले साथीहरूले आएर राम्रो विस गरेर जानुभयो होइन।
समीरलाई के भन्छ साथीहरूलाई?
अब लमजुङ गएर पनि राम्रो पढ्ने होला, राम्रो पढेर देखाउने होला होइन। यत्रो धेरै म्याम अनि साथीहरूले चाहिँ तपाईँलाई धेरै माया गर्नु भएको रहेछ है। अन क्यामेरा के भन्नुहुन्छ
साथीभाइले के भन्नुहुन्छ? यो साथीभाइ
साथीभाइलाई? धेरै धेरै सम्झना, माया, अरू केही
भन त, के भन्छ
केही नभन्ने हो? अलिकति
चस्माको भित्र ढुल्दैछ।
के अरे के भन्यो?
चस्मा खोल्न, चस्मा।
साथीहरूले? के भन्छ भन? सर मिसले के भन्नुहुन्छ भन? यहाँ त हेर्छ नि, त लाइभ हेरिरहेको छ।
के
भन्छ
के
त भन्न।
अरे
दुईजना को को तवन दाजुभाइ को?
दुईजना।
भन न, भन त, भन त समीर, भन न तिम्रो।
भन न, thank you भन्नु। अनि मेरो साथीहरूलाई welcome छ, thank you छ भन्नु।
आमा त फेरि आउँदैन नि त।
अनि।
ठिकै छ। अब हामी म मेन मुद्दामा गइहालेँ। हाम्रो म्याम हुनुहुन्छ, म सबैभन्दा सुरुमा म्यामसँग जोडिएँ किनभने म्यामसँग चाहिँ हाम्रो सुनिता धिमाल आमा चाहिँ अलिकति क्लोज हुनुहुँदो रहेछ कि यो विषयमा होइन। ए शान्ति धिमाल, सुनिता त यताबाट, सरी। ओके, नमस्ते म्याम हजुरलाई। जस्तो शान्ति धिमाल आमाले यो दुई बच्चाहरूलाई यहाँ लिएर आउँदाखेरि अलिकति त्यो कोट्याउन मन लाग्यो क्या विगतका कुराहरू, कसरी चाहिँ यहाँ उहाँले खर्च धान्दै आउनु भएको थियो, कसरी चाहिँ तपाईँले चाहिँ पाउनु भएको थियो उहाँलाई?
हजुर, दिदीले त सुरुमा त बच्चाहरू लिएर आउनुभयो होइन, अनि बच्चाहरू पढ्ने पढाउन सक्ने अवस्था पनि दिदीको छैन नि त, अब हजुरले पनि देखिराख्नु नै भएको छ होइन।
हजुर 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 हजुर।
अनि दिदीले चाहिँ अब सरकारी स्कुल पनि राख्न सक्नुहुन्थ्यो नि त, तर उहाँले के भन्नुभयो भने मैले दुई छोराछोरीलाई त मैले निगुरोको मुठा बेचेर पढाएँ होइन, यो पनि मैले अब यसरी गरेर ल्याएको छु, यिनीहरूले भोलि पर्सि राम्ररी पढ्यो भने त मलाई सम्झिन्छ यिनीहरूले, यिनै हुन् भनेर चाहिँ दिदीले भन्नुभयो।
हो।
अनि त्यसमा चाहिँ अब ठिकै छ तपाईँले।
अनि स्कुलको फी पनि त कुरा आउँथ्यो नि त होइन, अब फाइनेन्सियल कुरा नै आउँछ अन्तिममा घुमाइफिराइ जेसुकै हो भने त्यो विषयमा चाहिँ।
हजुर सर। अनि त्यस पछाडि फेरि दिदी एक हप्ता जस्तो आउनु भएन, अनि मैले कल गरेँ, दिदी के गर्ने, सिजन पनि अफ हुन लाग्यो भन्दाखेरि दिदीले चाहिँ अब पैसाको चाहिँ समस्या छ के गरौँ भन्नुभयो। ठिकै छ, नानीहरू पढ्छु भन्नेलाई हामीले पढाउनुपर्छ होइन, एउटा संस्था छ हामी मसँग पनि एउटा संस्था हुँदा मैले पनि दुईवटा बच्चालाई सहयोग गर्न सक्छु होइन।
हजुर।
अनि हजुरले कति सक्नुहुन्छ, 2-3 वर्ष नानीहरू जति पढ्छन् जति सक्नुहुन्छ अनि हजुरले गर्नुहोस् भन्यो। त्यसमा पनि उहाँलाई केही टाइट गरिनँ केही गरिनँ, उहाँले दिदीले कहिले फी ल्याउनु सक्दिनँ म भन्नुभयो, ठिकै छ भन्यो। अनि पछि फेरि 2-4 दिनपछि आएर फेरि दिदीले भन्नुभयो मसँग एउटा सिक्की छ छोरीले पठाएको भनेर म त्यो बेचेर ल्याउँछु भन्नुभयो है।
आमामामा, त सुनिताले पठाएको सिक्री विदेशबाट।
अनि त्यसो हुँदाखेरि हजुर छोरीले भन्नुभयो विदेशबाट भन्नुभयो।
हजुर
अनि त्यो कुरामा चाहिँ मलाई पनि अलिक मजा लागेन।
हजुर
अनि होइन दिदी त्यसो नगर्नु होइन, जतिसम्म सक्छौँ हामी त्यो गर्दै जाउँ भन्दाखेरि दिदीले फेरि मैले हुँदैन पर्दैन भन्दाखेरि दिदीले फेरि गएर हप्ता दिनमै फेरि आउनुभयो पैसा लिएर। अनि त्यस पछाडि तिमीलाई पनि अब फी तलब दिनुपर्छ, स्यालेरी दिनुपर्छ, यत्रो स्टाफहरू हुनुहुन्छ, तिमीलाई पनि गाह्रो छ, म बुझ्छु, जे जति हुन्छ म सक्छु भनेर थोरै तिम्रो पैसा बुक्स किन्ने भनेर ल्याउनु भयो। अनि त्यस पछाडिको चाहिँ हाम्रो एउटा एग्रिमेन्टमा चाहिँ अब हामीले अलिकति एउटा हाम्रो स्कुलको फी नै नभएर हाम्रो एउटा एग्रिमेन्ट अनुसारको चाहिँ फी हुने भन्ने कुरामा अहिलेसम्म चाहिँ हामी आइरहेको छौँ होइन।
हजुर हजुर
अनि बिचमा त्यसमा लाग्ने एक्स्ट्रा खर्चहरू चार्जहरू अरू बच्चाहरूलाई जस्तो अरू बच्चा त नभनौँ, अब जस्तो हाम्रो जे लाग्ने छ त्यसमा पनि मैले आफै नै गरेर म्यानेज गरेर गाडीको फी भयो, कोचिङहरूको सर्भिसको फी मैले आफै नै सरहरूलाई पेमेन्ट गरेर होइन चाहिँ मैले उहाँहरूलाई त्यसरी सहयोग गरेको छु।
हजुर। त्यस्तो गाडीको फीहरू भयो।
अब यसमा चाहिँ दिदीको ठुलो हात छ नि त, अब दिदी नभइदिएको थियो भने त मैले पनि यो बच्चाहरू पाउने थिइनँ अहिले होइन।
हजुर हजुर।
अनि नानीहरू पनि राम्रो छ, अब यहाँ आउँदा पनि उनीहरूको आफ्नो इमान्दारिता उनीहरू देखाउँथे होइन, रेस्पेक्ट गर्ने तरिकादेखि लिएर उहाँहरूको राम्रै थियो। अब हामीले पनि स्कुलमा अब राम्रै संस्कार दियौँ उनीहरूलाई, अनि त्यही भएर अहिलेसम्म आइरहेको छ। अब अहिले चाहिँ त्यो बच्चाहरू हेर्दाखेरि त उनीहरू यो खालको बच्चा भेटेर ल्याएको दिदीले राख्नु भएको जस्तो छैन। स्कुल आउँदाखेरि त्यति टिपटप भएर पठाउनुहुन्थ्यो कि दिदीले,
है, आफ्नै आफ्नै बच्चा
आफ्नो बच्चालाई त्यति कहाँ गर्न पाउनुभयो बिचरा, त्यति बेला थिएन होइन। अब एउटा नानी पाउनु त्यति साह्रो अब अहिले जस्तो त थिएन नि त दिदीलाई त बिचरा कति दुःख थियो बेला त, खानैको समस्या थियो, एकल आइमै होइन, एकल मान्छे।
आफूले जन्माएको पाउनु भएन।
अब भेनाजुको त भए पनि त भर छैन नि त, भेनाजुको भर नभएपछि अब हामी मलाई थाहा छ।
तपाईँलाई सबै कुरा थाहा रहेछ।
अनि त्यही भएर दिदीले चाहिँ अब म यिनीहरूलाई सङ्घर्ष गर्छु, भोलिको दिनमा चाहिँ अब यिनीहरूले पनि मलाई सम्झिनु भनेर चाहिँ दिदीले चाहिँ पटक पटक आएर पनि रुनुहुन्थ्यो होइन। अनि कसैले काहीँ खानेकुरा दियो भने पनि नखाइकन राखिदिने क्या नानीहरूलाई, आफ्नो भने त आफ्नो भान्जा अहिले त्यति गर्नुभएको छैन होला दिदीले कि। अनि अहिले जुत्तामा पोलिसदेखि लिएर लुगामा उनीहरूको डेली आइरन हुन्छ, लुगामा सोध्नुहोस् अहिले बच्चाहरू पनि यही छ होइन। त्यस्तो गरेर दिदीले चाहिँ साह्रै राम्रो गर्नुभएको छ। अब कसरी त्यो खर्च चुकाउनुहुन्छ के गर्नुहुन्छ दिदी, तपाईँदेखि मलाई डर लागिसक्यो भन्थेँ मैले।
होइन ठिकै छ अब भन्थ्यो नि। मैले पनि के सोच्थेँ भने अब सक्नु भएन भने ठिकै छ, एउटा स्कुल छ मैले पनि सेवा गरेको भन्ने लाग्थ्यो। तर दिदीले चाहिँ अब त्यो पनि मान्नुहुन्न थियो। अब यहाँ तिमीलाई पनि यत्रो मान्छेहरू हुनुहुन्छ, स्टाफहरू हुनुहुन्छ होइन, गाह्रो हुन्छ भन्नु बुझाउनु भयो।
अनि ल्याएर बुझाउनु भयो।
अनि भान्जीले पठाएको भन्नु त भान्जीलाई पनि थाहा थियो दिदी अब त्यस्तो चाहिँ। अनि पछि सुनाउनु भयो नि मलाई पनि फेरि, तिमीले मानेनौ मैले त बेचेर ल्याएँ भन्नुभयो होइन।
ए
अनि त्यस्तो गर्नुभयो तपाईँले भने एकछिन रुनु पनि भयो होइन।
ए
दिदीको मन चाहिँ ठुलै छ।
दर्शक है, दर्शक बहिनी, एउटा नबुझेको कुरा अहिलेसम्म कसैलाई फ्लास पनि गरेको थिएनौँ। शान्ति धिमाल आमा यहीँ हुनुहुन्छ, यहाँ छोरी चाहिँ दुबईमा हुनुहुन्थ्यो, त्यति बेला एउटा सिक्री सुन पठाइदिनु भएको रहेछ। अनि यहाँ स्कुलमा चाहिँ सनम र समीर पढ्ने बेलामा फी तिर्ने पैसा नहुँदाखेरि त्यो सुन बेचेर, यता छोरीलाई पनि भनेको छैन है, सुन बेचेर अनि स्कुलमा फी बुझाउनु भयो। स्कुलले पनि सुन बेचिराख्नु पर्दैन, बिस्तारै गर्नु भन्दा पनि अन्तमा उहाँले गएर बेचेर जसरी पनि फी बुझाउनु भएछ। अब योभन्दा महान अरू के होला? आफै सम्झिनुहोस्, तपाईँ आफ्नै सन्तान आफ्नै छोराछोरी त तपाईँले बोर्डिङ स्कुल पढाउन सक्नु भएको छैन भने उहाँ आमाले त अब साँचो भन्नुपर्दा सनम समीर त को को हिजो भेटेको बच्चा हो होइन। मान्छेले त सायद अब घरमा युज पनि गर्न सक्थे, काम अराउँथे होइन, यसो सरकारी स्कुल पढाउँथे होइन, तर त्यो नभएको थिएन, दिएन पनि।
अवस्था त्यो अवस्था आउनु दिएन भन्नुभयो।
र यो एउटा ठुलो महानता पनि बुझ्यो सायद यस्तो मान्छे त
अनि यस्तो नै छ हाम्रो यहाँ स्कुल हुन्छ यहाँ होइन, स्कुलको म्यामहरू यहाँ सरहरूले पनि धेरै हेल्प गर्नुभएको छ उहाँहरू। र चाहिँ उहाँहरू अघि अन क्यामेरा भन्नु मतलब यस्तो बुवा मम्मी बिनाको बच्चाहरू हो होइन, माया गर्नुपर्छ। खुदै गएर सरहरू गएर चेक गर्नुहुन्थ्यो क्या उहाँहरूले।
तपाईँहरू जानुहुन्छ होइन। ठिकै छ, म अब
आफै गएको हामी स्कुल नआउँदा पनि के भयो भनेर चाहिँ हामी घरमा पनि पुगेको छौँ।
म्यामसँग कुरा राखिहालेँ, सरसँग थोरै कुरा राख्नु पऱ्यो। त्यो नानीहरू आउँदै गर्दाखेरि त्यो तपाईँलाई थाहा थियो होला नि ब्याकग्राउन्डहरू त्यो छ?
हस् नमस्ते। मलाई यो सम्पूर्ण ब्याकग्राउन्ड चाहिँ थाहा थिएन र दिदीलाई चाहिँ मैले चिनेको पहिलेदेखि नै।
हजुर हजुर,
अनि पछाडि दिदीले मलाई अल्प अल्प भन्नुभयो, सबै चाहिँ उता भन्नुभएको रहेछ धेरै। मैले अब डाइरेक्टरको रूपमा, संस्थाको रूपमा मैले विद्यार्थीलाई हेर्दाखेरि अनुशासित विद्यार्थी पाएको हो यहाँ हुँदा हुँदै। अनि पङ्क्चुअल पनि बच्चा हो, टाइममा आउने सबै कुराहरू गर्ने हो। अब सरसफाइमा पनि यति ध्यान दिएको थियो कि त्यो ध्यान त सायद दिदीले नै त्यो वातावरण बनाइदिनु भएको थियो होला, तर त्यो सरसफाइमा आउन सक्यो। अब मैले समग्रमा हेर्दाखेरि उहाँहरूलाई, सनमहरूलाई मैले राम्रो देखेको हो, अनुशासित देखेको हो। र साथसाथै तपाईँकै मिडियाबाट म के भन्न चाहन्छु भने हामी खुसीमा पनि छौँ, दुःखीमा पनि छौँ, उहाँलाई बिदाई पनि गर्दैछौँ, स्वागत पनि गर्दैछौँ। सनमको भविष्य, भाइको भविष्य लमजुङमा गएर योभन्दा उत्तरोत्तर राम्रो प्रगति पनि गरोस्, हामीहरूलाई पछाडि यता आउँदाखेरि सम्झिदियोस् होइन, यही कामना गर्न चाहन्छु। मैले उनीहरूको ओभरअल भविष्य सुन्दर होस्, म यस्तो भएँ नि भनेर आइदियो भने हाम्रो लागि त्यही नै खुसीको विषय हुँदछ।
हामी टिचरलाई आफ्नो बच्चा राम्रो भयो भने हामीलाई खुसी, त्योभन्दा अब
नमस्ते।
अरू केही छैन होइन?
पैसा चाहिएकै छैन क्या।
ठिक छ, अब हामी फाइनल हाम्रो प्रिन्सिपल सरसँग त अब अलिकति होइन यो सर्टिफिकेटको विषयमा पनि कुरा गर्नुपर्ने हुन्छ। म फीको विषयमा चाहिँ हजुरसँगै कुरा गर्छु है त, कि कोसँग गर्नु पऱ्यो फीको विषयमा त उहाँसँगै होला होइन। जस्तो सर हजुरलाई फेरि पनि नमस्ते छ, के नाम पो भन्नुभयो हजुरको?
मेरो सुजन अधिकारी, म Holy Child English स्कुलको principal, English secondary school Ullabari.
सुजन अधिकारी है, Holy Child English secondary boarding स्कुलको चाहिँ
हजुर, यो होली चाइल्ड मार्ग नै भन्छ, होली चाइल्ड चालै।
होली चाइल्ड मार्ग नै हुन्छ। जस्तो अब सर्टिफिकेटको विषयमा कसरी भाइको 8 पास र अर्को भाइको चाहिँ 7 पासको होला होइन, 7।
एक्चुली हामीले लास्ट इयर 2079मा बाबुले क्लास 8 को एक्जाम दिनुभएको थियो। समीर राईले, समीर राई, मैले समीर
हो, त्यतिखेर समीर राई भनेर
म भन्दैछु हजुरलाई, त्यतिखेर समीर राईको नाममा थियो बाबुको नाम, किनभने हामीलाई अब सुरुमा अपडेट आउँदै पनि उहाँको चाहिँ समीर राई भनेर नाम आएको थियो, सनम राई भनेर आएको थियो।
हजुर
फाइनली पछाडि थाहा भयो, अहिले त्यो पनि धेरै पनि भएको छैन। हजुरहरूले पत्ता लगाइसकेपछि जुन एउटा मिडियाले गर्नुभयो, गर्ने काम गर्नुभयो, हजुरले गरिसकेपछि हामीलाई थाहा भयो कि उहाँ चाहिँ राई नभएर गुरुङ हुनुहुँदो रहेछ।
गुरुङ, हजुर।
सो फाइनली गुरुङ भएपछि हामीले अब सर्टिफिकेटमा चाहिँ अब मान्छेको नाम सच्याउन अलिकति सजिलो हुने रहेछ, तर थर नै फरक परेपछि अलिकति गाह्रो समस्या नगरपालिकाले पनि दर्शाउन सक्नुहुन्छ भन्ने कुरा हो। तर सबै कुरा डकुमेन्ट गरिदिएपछि मैले पनि नगरपालिकासँग समन्वय गरेँ। जब तपाईँहरूको कुरा आइसके पछाडि नानीको थरै फरक परेपछि अब कसो गर्ने भन्ने कुराहरू हाम्रो सरले एकचोटि मलाई फोन गर्नुभएको थियो। फोन गरेपछि मैले त्यसमा अपडेट बुझ्दाखेरि चाहिँ उहाँको सबै डकुमेन्ट आयो भने हामी गरिदिन्छौँ भनेर नगरपालिकाको शिक्षा समितिले पनि समन्वय गर्छु भनेर चाहिँ मलाई जानकारी गराउनु पर्छ। त्यो मानेमा हामीलाई उहाँको डकुमेन्ट आज उपलब्ध भइसकेको छ। त्यस पछाडि हामी उहाँको काम अगाडि बढाएर उहाँको थर परिवर्तन गरेर हामी उहाँलाई उपलब्ध गराउँछौँ। तर सिवाय चाहिँ लगभग 2-3 दिनभन्दा बढी चाहिँ समय जति चाहिँ लाग्छ होला हामीलाई सर।
कति समयपछि चाहिँ?
अब त्यो सबै अपडेट गराउनुपर्छ, डकुमेन्ट गराउनुपर्छ। अब क्लास 7सम्म भएको अलिक सजिलो हुन्थ्यो, तर क्लास 8देखि माथि चाहिँ हाम्रो नगरपालिकाले हेर्नुभएको कारणले गर्दा उहाँको ग्रेड सिट नै सच्याउनु पर्ने हुन्छ। त्यो सच्याएपछि चाहिँ उहाँले प्राप्त गर्न सक्नुहुन्छ।
हस्, धन्यवाद छ सम्पूर्ण म्याम अनि हामीलाई स्वागत गर्नुहुने म्यामहरू र यहाँका सानसाना भाइ बहिनी सबैजनाले हामीलाई यसरी स्वागत गरिरहँदाखेरि होली चाइल्ड इङ्ग्लिस बोर्डिङ स्कुलका सम्पूर्ण विद्यार्थी र यहाँ चाहिँ शिक्षकहरू पनि हुनुहुन्छ, उहाँहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र अब जस्तो फीको विषयमा होइन, कति मलाई अघि 82,000 समथिङ भन्दै हुनुहुन्थ्यो, त्यो चाहिँ कसरी कतिसम्मको कस्तो के हो अलिकति डिटेल्स?
होइन, अहिले यहाँ पढेसम्मको अब हामीसँग चाहिँ जति लागे तापनि दिदीले म यहाँभन्दा यति चाहिँ गर्छु नानी भनेर भन्नुभएको भएर हामीले त्यहाँसम्म चाहिँ गऱ्यौँ।
हजुर हजुर।
अब बाँकी सहयोगको लागि चाहिँ हामीले केही पनि गरेका छैनौँ, लिएका छैनौँ।
ए ए हजुर
बाँकी अब एक्स्ट्रा हुन्छ नि, एक्स्ट्रा करिकुलमहरू, त्यसको विषयमा चाहिँ हामीले अब केही पनि चार्जहरू गरेको छैनौँ।
हजुर हजुर। त्यो भनेपछि जस अरू नर्मल मान्छेको बच्चाहरूले जस अब फ्यामिली ब्याकग्राउन्ड राम्रै भएको आएकोबाट आएको बच्चाले चाहिँ जुन किसिमको फीहरू तिरिरहेको छ, के अरे गाडीकोदेखि लिएर अरू अरू कुराहरू होइन, त्यो कुराहरू सबै कटौती गरेर।
हजुर, उहाँहरूलाई चाहिँ अलिक सुविधा दिएको। हुन त अब समग्रमा मेरो सबै बच्चाहरू त मेरो लागि एउटै हो, मैले त ऊ अर्को भन्न मिल्दैन सर होइन, सबै बच्चा हो।
हजुर एउटै हो। हजुर हजुर
तर अब कसैलाई साह्रै गाह्रो परेको छ भने हामीले त्यो कुरा चाहिँ एउटा संस्थापक भएर बुझिदिएको छु होइन।
हजुर
अनि अझै पनि अब उत्तरोत्तर प्रगतिको कामना गर्दछु यिनीहरूको होइन।
हजुर
ठुलो भएर लता म्याम, खड्का सर भनेर सुजन सर सम्झेर तिमीहरूले आउने होइन है।
हो है, सुन्नु है भाइहरू।
अनि गर्ने अब यिनीहरूलाई फी नतिरेर एक्जाममा निकाल्ने त्यस्तो गर्ने हामीले हुन त हामी अरू बच्चालाई पनि गर्दै गर्दैनौँ कहिले पनि, आजसम्मको रेकर्डमा हाम्रो छैन होइन।
हजुर
किनभने यहीँ पढ्ने नानीहरू ढिलो चाँडो त पुग्छ नि त। अनि फेरि उहाँहरूसित अब दिदीसँग कुरा भए फेरि मेनली हामी प्यारेन्ट्ससँगै कुरा गर्ने हो फीको विषयमा, हामी नानीहरूलाई टर्चर गर्दैनौँ।
हजुर हजुर
अनि त्यही कुरा
ठिकै। अब यो पैसा आइसकेको रहेछ होइन,
अब यो एकछिन म भन्छु, यो पैसा चाहिँ मम्मीले विगत लामो वर्षदेखि होइन फी तिर्नु सकेको छैन छ मम्मीले भनिसकेपछि होइन, अब समथिङ 80,000 छ होला भनेर मम्मीले चाहिँ मिडियामै भन्नुभएको थियो, मिडियामै यो भाइरल पनि भएको थियो यो कुराहरू होइन। अनि एउटा मम्मीले बिचरा खानु दियोस् कि दुईजना पढाओस् कि हामी तिर्दिन्छौँ भनेर चाहिँ उहाँले यहाँ पठाउनु भएको छ। यहाँ चाहिँ तपाईँले भनेअनुसार होइन, तपाईँले पनि धेरै सहयोग यो स्कुलले गरेर तपाईँले भनेअनुसार यहाँ चाहिँ 82,500 रुपियाँ ठ्याक्कै छ। यहाँ तपाईँले गन्दा नि हुन्छ है म्याडम, बिल एकछिनमा दिनु, प्रिन्सिपल सर दिनु पऱ्यो।
लिनु होला। हस्, अहिले त्यो बिल एकछिनमा दिनु होला, बरु अहिले चाहिँ हस्तान्तरण। ए हुन्छ, ल लिनु ल ल है ल।
ए ल यो चाहिँ गर्नु होला है, 82,500 है यो चाहिँ।
यो तार टेकेर ए ए
त्यस कारणले दर्शक म चाहिँ के भन्न चाहन्छु भने देश विदेशबाट तपाईँले जति नै सहयोग गर्नुभयो र यी समिर र सोनमलाई माया गरेर चाहिँ तपाईँले सहयोग गर्नुभएको छ होइन, त्यो पैसा कहीँ खर्च हुँदैन, उहाँहरूको भविष्य अथवा त्यो चाहिँ के छ भने विशेष गरी उहाँको पढाइमा विशेष यो पैसालाई चाहिँ हामीले चाहिँ गर्नेछौँ, लगानी गराइदिनेछौँ।
लगानी भनौँ न,
यो अब लमजुङमा जाँदा पनि हामी सकभर अब उहाँहरूको पैसा अझै छ होइन, त्यो पैसा बाँकी रहेको पैसा चाहिँ सरहरूको त्यो स्कुलमा डाइरेक्ट डिपोजिट गर्ने पनि एउटा चाहिँ 12सम्म चाहिँ त्यति पुग्छै पुग्दैन होइन, पुग्यो भने हामी ओहोरदोहोर कुराकानी गर्छौँ।
प्लस टूसम्म कति
यहाँ सहित हाम्रै खेम हाम्रो पिन्जुरी अनलाइन टिभी नै जान्छ कि त्यहाँ होइन, त्यो स्कुलमा होइन। लमजुङ टाढो टाढो छ, काबु त अस्ति भएको, तर पनि बच्चाहरूको भविष्यको लागि होइन त्यो पैसा बच्चाहरूले अब उहाँहरूको चाहिँ पैसा कन्ट्रोल गर्ने अरू कोही भएन क्या। अब समिरको एकाउन्ट खोलिदिएको छौँ, अब बच्चाहरू अब लाउने चाहिँ कति लाउने हो त्यो विचार गर्छौँ, लगाइदिन्छौँ। अनि स्कुललाई पनि लाउनुपर्छ, पछि फी दिनु सक्दैन होइन बाबाहरूले, अनि हामी लायो भने त्यो पैसा चाहिँ अब मान्छेले खाइ नखाइ देश विदेशबाट पठाएको हुन्छ, त्यो पैसा चाहिँ सही ठाउँमा युज होस् न होइन, त्यसरी भन्न चाहन्छु।
हामीले पनि यही चाहेको छौँ र सम्पूर्ण यो भिडियो हेर्नुहुने सम्पूर्ण दर्शक महानुभाव अनि सहयोगी दाताहरूमा यही अपडेट गराउँछौँ। हामीले भाइहरूको हातमा अहिले पैसा दिएको छैनौँ। अहिले यहाँ डाइरेक्ट हामी Holy Child English boarding school जहाँ चाहिँ सनम र समिर पढिरहेका थिए यहीँ आयौँ। कति फी थियो सबै उहाँहरूले पनि धेरै सहयोग गर्नुभयो र यसमा पनि होली चाइल्ड स्कुल सम्पूर्णलाई धेरैभन्दा धेरै धन्यवाद छ होइन।
अब यसो म्याडमहरूले अलिकति केही सोध्नु चाहनुहुन्छ समिर र सोनमको बारेमा एक दुई वचन?
राम्रो।
अब नानीहरू जहीँ गए पनि, यहीँ पढे पनि, यहीँ नपढे पनि, अन्त जहीँ गए पनि उज्जवल भविष्य होस्, लाइक पछिसम्म पनि लाइक होली चाइल्ड स्कुल पढेको थियौँ है भनेर चाहिँ उनीहरूले याद गरिराखोस्, राम्रो होस्।
हजुर, यहाँ त नपढ्ने नै भइसके। हजुर, हजुरको
हजुर, मेरो पनि उहाँहरूको भविष्य उज्जवल राम्रो होस् भन्न चाहन्छु। के अरे उहाँहरू लमजुङ गए पनि जहाँ गए पनि हाम्रो स्कुललाई नबिर्सिनुहोस् भन्छु हामीलाई।
के नाम हो हजुरको चाहिँ?
मेरो एन्जिला दाजु।
एन्जिला। ए हजुरको चाहिँ?
मेरो अञ्जना तामाङ।
अञ्जना तामाङ है। हजुरको चाहिँ?
मेरो सुजाता दाहाल।
सुजाता दाहाल। हजुर चाहिँ यहाँ चाहिँ?
म स्टाफ सिस्टर।
ए यहाँ केटाकेटी को बाहिर निस्किन्छ कसो के हो होइन, सब कन्ट्रोल त उहाँको हातमा हुन्छ नि त होइन।
चाबी नै हातमा।
चाबी नै हजुर के अरे प्यारेन्ट्स आयो कि आएन होइन, नआइकन केटाकेटी कहाँ बाहिर निस्क्यो होइन, अनि एकदमै ठुलो रोल तपाईँको होइन, नत्र त त्यो कुराले धेरै ठुलो इन्सिडेन्टहरू पनि हुनसक्छ होइन। हस्, हजुरको कामलाई एकदमै धेरैभन्दा धेरै धन्यवाद छ। र म अन्तमा के भन्न एकछिन म थोरै बोलिहालेँ ल।
होइन,
र अन्तमा म के भन्न चाहन्छु भने सनम समीरलाई सायद हामी नै लमजुङ पुगेर जुन बोर्डिङ स्कुलमा उहाँहरू पढ्न जाँदै हुनुहुन्छ प्लस टूसम्म कति खर्च लाग्छ त हामी उहाँसँग सोधेर के कति खर्च लाग्छ त्यो पनि तपाईँहरूमाझ अपडेट गराउँछौँ भने अब सनम समीरको बाँकी उब्रेको पैसा कति छ त्यो पनि हामी अपडेट गराउँदैछौँ र त्यसपछि सिधै त्यो स्कुलमा गएर कति खर्च लाग्छ हामी त्यो स्कुललाई डिपोजिट गर्छौँ भन्ने हामीले धारणा राखेका छौँ र यदि नपुगेको खण्डमा पनि सहयोग गरिदिनु होला भन्न चाहन्छु म। र अहिले चाहिँ हजुर
यहाँ स्कुलको लागि र प्रिन्सिपल अब म्यामको लागि अनि देश विदेशमा सहयोग गर्नुको लागि चाहिँ हाम्रो समीरले होइन सनमले बोल्छ अरे।
सनमले चाहिँ ए ल ल ल त ल सनम भाइ ल ल
ल बोल्छु नि ल, ल सुनौँ त आज, ल सुनौँ त।
सबै सर म्याडमहरूलाई पढाइदिनु भएकोमा thank you भन्न चाहन्छु।
अनि देश विदेशमा तपाईँलाई सहयोग गर्नुहुनेलाई
अनि अरू
देश विदेशमा हुने सबैजनालाई पनि thank you भन्न चाहन्छु
सहयोग गर्नुहुने
thank you thank you, धेरै धेरै धन्यवाद त नभन्ने बोली नै त्यस्तो छ नि त होइन।
सहयोग गर्नु।
होइन यहाँ समीर पनि भन केही कुरा यहाँ स्कुलको लागि।
ल ल
तिमी त अब यहाँको बिदाई भएर जाँदैछ, तपाईँहरूले पढाउने म्यामहरू हुन्छ यहाँनिर होइन,
हुन्छ हुन्छ ल ल ल होइन हुन्छ हो ल ल बोल
बोल न,
रुनु आँट्यो के हो?
होइन।
ल ल छिटो भाइ, टाइम छैन, टाइम एकदम सर्ट छ। सर म्यामहरूलाई नबोल्ने,
होइन।
पछि आउँछौ।
सम्झेर आउनु क्या, स्कुल नबिर्सनु ल।
बोल न, बोल बोल छिटो।
ठिकै छ होइन हामी ए हजुर सुनिता बहिनी
ल ठिक छ, ठिक छ। यता अब यता यता सुनिता म्यामले भन्छ।
पालो आयो हजुर।
सबैलाई नमस्ते। र सबै सर म्यामहरूलाई होइन धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। तपाईँहरूले नानीहरूलाई होइन एउटा राम्रो बाटो देखाइदिनु भएको छ, राम्रो टिचिङ गर्नुभयो, राम्रो पढाइदिनु भएको छ होइन। मम्मीले अरू सबै कुराहरू तपाईँहरूले सेयर गरिसक्नु भयो होइन। अनि नानीहरू राम्रै पढिरहेछ। म प्रायः जस्तो उनीहरूको त्यो के भन्छ मार्कसिटहरू पनि चेक गरिरहन्थेँ होइन। अनि किन यसमा चाहिँ थोरै मार्क आयो भने पनि गाली गर्थेँ होइन।
तपाईँ त दिदी हो नि त
हजुर, अनि कुट्थेँ पनि होइन, म नकुटेको पनि होइन, म कुट्थेँ पनि, दुईजना सोद्धा पनि हुन्छ होइन, घरमा म कुट्थेँ पनि। तर सोनमको पढाइ पनि राम्रै छ अनि समीरको पनि एभरेज भए पनि ठिकै छ होइन। अनि तपाईँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु, तपाईँहरूले यति धेरै राम्रो शिक्षा दिनुभएको छ उनीहरूलाई। अनि यो शिक्षा चाहिँ उनीहरू चाहिँ नभुलोस् भन्न चाहन्छु होइन।
यो स्कुललाई।
अनि यो स्कुललाई पनि नभुलोस्, यो स्कुलमा रहनुभएका सबै म्याम सर होइन, अनि साथीभाइहरूलाई पनि सम्झोस् उनीहरूले पछि समय। अनि देश विदेशमा रहनुभएका सबैजना जतिजना सपोर्ट गर्नुभएको छ उनीहरूको लागि फाइनेन्सियली होइन तपाईँहरूलाई धेरै हृदयदेखि धन्यवाद दिन चाहन्छु होइन, भए नभएर पनि।
त्यही कारणले आज 82,500 रुपियाँ हामीले यहाँ तिरेका छौँ यो स्कुलको फी थियो।
हजुर हजुर हजुर
अब आमाले निङ्गुरो बेचेर नै भएन, सुन पनि भएन, अब दुईवटा पढाउने कि खुवाउने कि
सुन बेचेर नि भएन
हजुर
लगाउने, उहाँको स्थिति पनि अब देखिहाल्यो, घर पनि होइन।
हजुर।
सानो।
एकदम अब कसरी पढाउनु भयो, कसरी आँट गर्नुभयो भगवानै जानुन् होइन। तर आँट चाहिँ गर्नुभएको रहेछ। अरू जो कसैले यसरी आँट गर्न सक्दैन, यसरी यत्रो बोर्डिङमा होइन, यहाँ त कति कति पैसा हुनेले पढाउने हो यो बोर्डिङहरू त होइन। अब सबैको त कहाँ हुन्छ होइन, अहिले नभएर नै कति निम्न स्तरको मान्छेहरू के अरे सरकारी स्कुलमै पढिरहेको छ के। अनि आमाले कसरी आँट गर्नुभयो म आफै छक्कै परेँ होइन। अनि आमाको कुरा चाहिँ के छ यसो सुनौँ न उहाँको कुरा।
सबैलाई जय मसीह, धन्यवाद हजुरहरूलाई यो समयको लागि यतिखेरसम्म पनि सहायता गर्नुभएका परमेश्वरलाई विशेष धन्यवाद दिँदछु।
लमजुङदेखि लिएर पोखरादेखि लिएर पास्टरदेखि लिएर मामालो गाउँ होइन घर पुगेर आउनुलाई सहायता गर्नुभयो। उहाँहरू सरहरूसँग पनि भेटघाट गर्नुको लागि हामीलाई सहायता गर्नुभएको छ।
धेरै पैसा पठाएर सहयोग गर्नुभयो उहाँहरूले होइन, नत्र भने कहाँ यस्तो हुन्छ र।
हजुर हजुर, एकदमै एकदमै हजुर, एकदमै धन्यवाद छ।
देश विदेशमा हुने सबैले भन्नु
हामीले नसोचेका कुराहरू पुरा भएको छ। धन्यवाद छ, एकदमै परमेश्वरलाई धन्यवाद दिँदछु हृदयदेखि, किनभने यो समय यो मैले गर्न सक्दिनँ भन्दा भन्दै पनि यो समयसम्म मलाई साथ दिनुभएका परमेश्वरलाई विशेष धन्यवाद दिँदछु, किनभने यो समयसम्म मलाई यति शर्मदेखि बचाउनु भएको छ। किनभने दुईटा नानीलाई मैले मेरो छोरालाई चप्पल लगाएर, अहिले सरले भन्दै हुनुहुन्छ,
नरुन नरुन।
चप्पल लगाएर दिदीको छोरालाई ल्याएको थियो यो दिदीले। अनि अहिले यो दुईटा नानीलाई कसरी उहाँले सोध्नुभयो तपाईँको छोरा हो कि को हो भनेर होइन। पहिलाचोटि ल्याउँदा मेरै छोरा हो हजुर भनेर भने, होइन होला दिदी भनेर उहाँले पनि भन्नुभयो बुहारीले। अनि यसरी नै होइन मेरै छोरा जस्तै हो उहाँहरू पनि भनेर भने, जसको होस् मेरो छोरा हो भनेर मैले यसरी भने। नाम लेखाइदिनुहोस् न भनेर भने, उहाँले नाम लेखाइदिनु भयो कति हो भनेर होइन। उहाँले एकदमै मेरो बोलेको वचन होइन, मेरो छोराले पनि यहाँ धेरै राम्रो पढेको देखेर ऊ दुईजनालाई पनि लिएर आएको थियो। मेरो छोरा पनि यति राम्रो पढेको यहाँ। अनि मेरो छोरादेखि लिएर होइन मेरो छोरी चाहिँ सानो सानो बढीमा पढ्दै थियो। अनि निग्रो बेचेर भए पनि होइन मैले छोराछोरीलाई पढाएँ, हुर्काएँ। त्यो छोराछोरी पढेको कमाइ छोरीले कमाएर सिकिरी पठाएको थियो। मैले छोरीलाई पनि छोरालाई पनि सोधेन। मेरो जुन यो दुईटा नानीलाई कसरी मैले यो दुईटा नानीको भविष्य बनाइदिनु भनेर मलाई पनि माया लाग्यो होइन, मेरै छोराछोरी जस्तै हो भनेर। अब आमा नभएपछि, बाउ नभएपछि, पत्ता नलागेपछि होइन, कोही नभएपछि म चाहिँ उनीहरूप्रति दया पलायो मलाई होइन, मेरै छोराछोरी जस्तै लाग्यो। त्यस कारणले यस ठाउँमा उहाँलाई मैले हाम्रो यहाँ भाइलाई खड्का सर भाइलाई चाहिँ मैले भाइ मान्छु, अनि सर पनि भन्दिनँ म, मेरो भाइ मान्छु। अनि उहाँ बुहारीलाई पनि बुहारी नै भन्छु म। उहाँले मेरो कुरा एकदमै नाइ नभनिकन गरिदिनुहुन्छ। अनि यो स्कुल पनि धेरै राम्रो विद्यार्थीहरू पढाउनुहुन्छ होइन। अनि यसरी नै उहाँहरूको पढाइमा उहाँहरूको टिचर, उहाँदेखि सबै टिचरदेखि लिएर उहाँको रहनसहन, अनि यो स्कुल होली चाइल्ड बन्यो भने यति नाम चलेको छ होइन, यति राम्रो छ पढाइ विद्यार्थीहरू। यसरी नै धन्यवाद दिन चाहन्छु उहाँहरूलाई पनि, उहाँहरूको सबै यहाँ विद्यार्थीहरूलाई पनि, उहाँहरूलाई सरहरूलाई पनि अझै राम्रो बन्दै जानु सकेको होस् है, फल्दै फुल्दै बढ्दै जानु सकेको यो उहाँहरूको स्कुल होइन। यसरी नै म धन्यवाद दिन चाहन्छु, किनभने यो समयको लागि मेरो छोराछोरीको जुन सिकिरी मेरो घाँटीमा लगाएको पनि बेचेर मैले उहाँहरूको नानीहरूलाई पढाउने होइन, नाम लेखाइदिने, लुगाफाटा लगाइदिने, डट कपी किनिदिने, किताब किनिदिने म गरेको छु अहिलेसम्म होइन। यो गुण चाहिँ
अब जिम्मा बुवालाई
अब
अबको जिम्मा चाहिँ अबको चाहिँ बुवालाई, अब जुन बुवाले हजुर बुवाले गर्नु खोज्दै हुनुहुन्छ, मैले खाएर नखाएर भए पनि म गर्छु, त्यो दिदीलाई किन म यति साह्रो म भार बोकाउँछु भन्नु पनि भनेको छ हजुर।
खोज्दै हुनुहुन्छ, भिडियोमै भनेको छ, भिडियोमा
अनि यसरी नै त्यो भूमिका चाहिँ मभन्दा पनि ठुलो भूमिका निभाउन सकेको होस्। उसले मुखले मात्रै मैले खाएर नखाएर म गर्छु, छोराहरूको भविष्य बनाइदिन्छु भन्ने होइन, पुरा रीतिले भूमिका निभाउनुपर्छ। यो दुइटै छोरा र दुइटै छोराको भविष्य मैले पनि देख्न पाउँ, किनभने त्यही पढाएर मलाई भेट्न आउने सक्ने खालमा हो पर्यो।
भोलि बुवाले पढाएर सम्मान चाहिँ बनाउनु चाहिँ बुवाले पर्यो, यही हो
ल ठिकै छ,
किनभने यही
कामना हामीले, मैले जाने
ठिकै छ, ठिकै छ आमा, एकैछिन ल हजुर।
चाहना छु मैले पनि दुईटा नानीको।
मतलब यस्तो के बिनु गुरु हुनुहुन्छ अहिले दुबईमा हुनुहुन्छ, उहाँले भने जस्तै म आधी पैसा चाहिँ ऋण दिन्छु, आधी चाहिँ छोराछोरीकोमा म खर्च गर्छु।
हजुर।
अब आमालाई धेरै म भारी बोकाउँदिनँ, किनभने आमाले धेरै दुःख गर्नुभएछ भनेर भन्नुभएको छ। र आमाले भन्नु खोजेको चाहिँ आमाले चाहिँ अब बिनु गुरु उहाँको समीर र सोनमको बुवाले चाहिँ लमजुङको बेसी सहरमा चाहिँ राखेर पढाउँछु हुनेछ। र आमाले भन्दा अब्बल शिक्षा होइन, यसमा शिक्षाको मात्रै हुँदैन, संस्कृति संस्कारको कुरा नै आउँछ। संस्कार कसरी सिकाउने केटाकेटी अहिले दिन त बिग्रिने चाहिँ उमेर ठ्याक्कै भएको छ होइन, एउटा घडीमा चाहिँ भेटाइएको छ उहाँको चाहिँ जन्मदाता आमा बुवा भेटाएपछि होइन, त्यो चाहिँ बिग्रिने नबिग्रोस्। बिनु गुरुङ दाई भन्छु होइन, मिडियाले उठायो, अब त्यहाँसम्म हामी छोडिदिन्छौँ होइन। देश विदेशकोले सहयोग गर्नुभयो, एकदम एकदम सही मान्छेले सहयोग गर्नुभएको छ। अब बिनु गुरुङ दाईले चाहिँ तपाईँको छोराछोरी एकदम अब्बल बनाएर संस्कार र संस्कृति चाहिँ सिकाएर अनि अलिकति ठुलो बनाएर अनि 12 पास गरेर चाहिँ एकदम होइन उहाँहरू बुझ्छ नि त त्यहाँकी आमालाई भेट्ने एउटा वातावरण पनि मिलोस्।